साथीहरू, हुँदा हुँदा नेपालमा पासपोर्ट पनि सर्टेज भएको छ। हरेक चिज सर्टेज हुने हाम्रो देशमा पासपोर्ट पनि सर्टेज भएको छ। अब तपाईँले साधारण तरिकाले पहिलाको जसरी सजिलै पासपोर्ट नपाउन सक्नुहुन्छ। खासमा चाहिँ के भयो भन्दा सरकारले जो जर्मन कम्पनीसँग एग्रिमेन्ट गरेको छ यी पासपोर्टको लागि, त्यो एग्रिमेन्ट अनुसार पासपोर्टको नम्बरहरू जो रेडिमेड पासपोर्ट छ विवरण राख्न बाँकी भएको यी पासपोर्टहरू चाहिँ एकदम क्वान्टिटी घटेको छ र डिसेम्बरदेखि मार्च 2026 सम्म चाहिँ पासपोर्टहरू एकदमै सर्टेज हुने देखेर सरकारले अहिले नै एक दिनमा हजारवटा मात्र अपोइन्टमेन्ट बुक गर्न मिल्ने गरी सिस्टमहरू अपडेट गरिरहेको छ। भनिसकेपछि सरकारको उद्देश्य के हो भने एक दिनमा 1000 जनाले मात्र अब पासपोर्ट पाउनेछन्। अब यस बिचमा चाहिँ सरकारले त्यो जर्मनको कम्पनीसँग र अल्टरनेटिभ वेबाट चाहिँ यो बिचको टाइममा यी पासपोर्ट सकिहाल्यो भने एमआरपी नै पासपोर्ट दिने हो कि भनेर पनि एक किसिमको छलफल चाहिँ चलाइरहेको छ। एमआरपी पासपोर्ट भनेको हाम्रो पुरानो पासपोर्ट होइन, मेसिन रोटेटेबल पासपोर्ट। अहिलेको चाहिँ ई पासपोर्ट चाहिँ अलि एनएफसी चिप होला, राम्रो पासपोर्ट हामीले युज गरिरहेको पासपोर्ट अहिलेको पासपोर्ट हो। सो डिपार्टमेन्ट अफ पासपोर्ट विभागले पनि के भनिरहेको छ भने तपाईँलाई अर्जेन्ट छ भने मात्र पासपोर्टको लागि चाहिँ फर्म भर्नु होला, होइन भने चाहिँ अहिले फर्म नभरिदिनु होला भनेर उनीहरूले रिक्वेस्ट गरिरहेको छ। यो सर्टेज पासपोर्टको क्राइसिस चाहिँ अब 2026को मार्चसम्म रहनेछ भनेर भनिएको छ। हेर्दै जाउँ के हुन्छ। तपाईँलाई पनि इमर्जेन्सी छ भने चाहिँ त्यस्तो अवस्थामा पासपोर्ट बनाउनु होला। अब रिन्यू गर्न चाहिँ टाइम छ, स्टिल टाइम छ, 6, 7, 8, 10 महिना भने चाहिँ अहिले परेन, 2-3 महिना बाँकी हुँदाखेरि गर्न मिल्छ। जनरली हामीले एक वर्षभन्दा कम एक्सपायरी डेट हुँदाखेरि चाहिँ हामीले पासपोर्टलाई रिन्यू गर्न सक्छौँ। यो नै अपडेट भयो। अब यसलाई राम्रो भन्ने नराम्रो भन्ने के भन्ने होइन, जे होस् यस्तो छ अपडेट।